नमस्कार। निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको तयारी गरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन छ। नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत 1.2 विद्यालय शिक्षाको संरचना र प्रकारका बारेमा आज हामी चाहिँ छलफल गर्छौँ। शिक्षाको संरचना। विद्यालय शिक्षाको तह दुई तहमा बाँडिएको छ, आधारभूत तह वा आधारभूत शिक्षा र माध्यमिक शिक्षा। भने विद्यालय शिक्षाको उमेर 13 वर्ष तोकिएको छ, 13 वर्ष तोकिएको छ। 4 वर्षदेखि 16 वर्षसम्म विद्यालय शिक्षाको उमेर तोकिएको छ। शिक्षाको संरचना अगाडि नै हामीले हेरिसक्यौँ। शिक्षालाई दुई तहमा, दुई संरचनामा विभाजन गरिएको छ। अब विभाजन गर्ने क्रममा पनि शिक्षा ऐन र राष्ट्रिय पाठ्यक्रम प्रारूप दुईटैले फरक फरक तरिकाले वर्गीकरण गरेका छन्, बाँडेका छन्। शिक्षा ऐन 2028 को 8औं संशोधनले आधारभूत तह प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म राखिदियो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 1 वर्षको प्रारम्भिक बाल विकास छुट्टै र आधारभूत तहलाई कक्षा 1 देखि 8 सम्म तोकिदियो। अर्थात् कक्षा 1 देखि कक्षा 8 सम्म आधारभूत तह भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपले तोकेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले ECD लाई प्रारम्भिक बाल विकासलाई अलग्गै राखिदिएको छ भने शिक्षा ऐनले प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म समेटेको छ। शिक्षा ऐन र राष्ट्रिय पाठ्यक्रम प्रारूप दुवैले माध्यमिक तहलाई 9 देखि 12 सम्म, माध्यमिक तहलाई कक्षा 9 देखि कक्षा 12 सम्म तोकेका छन् र उमेर समूह कति हो भने 13 वर्षदेखि 16 वर्षसम्म। माध्यमिक तहलाई दुईटैले एक बराबर बाँडे, तर आधारभूत तहलाई शिक्षा ऐनले ECD लाई समेट्यो, तर राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ छुट्टै बाल विकासलाई राखेको पाइन्छ। अब तहगत संरचना र उमेर, विद्यालयको तह, आधारभूत र माध्यमिक। अब कक्षा, उमेर समूह, सिकाइ क्षमता स्तर। आधारभूत तहलाई 3 तहमा बाँडियो भने माध्यमिक तहलाई 2 तहमा। सिकाइ क्षमता स्तरको आधारमा आधारभूत तहलाई 3 तहमा र माध्यमिक शिक्षालाई 2 तहमा बाँडिएको पाइन्छ। आधारभूत तहलाई पनि कक्षागत हेर्ने हो भने उमेर, प्रारम्भिक बाल विकास र शिक्षा, प्रारम्भिक बाल विकास र शिक्षा उमेर समूह 4 वर्ष, अर्थात् 4 वर्ष पुरा भइसकेको बालबालिकालाई 1 वर्षको दिइने शिक्षा के हो त? प्रारम्भिक बाल विकास र शिक्षा हो। अब कक्षा 1 देखि 3 को उमेर समूह 5 वर्षदेखि 7 वर्षसम्मलाई तह 1 मान्यो। कक्षा 4 देखि 5 उमेर समूह 8 देखि 9 वर्षसम्मलाई तह 2 मान्यो र कक्षा 6 देखि 8 सम्म उमेर समूह 10 देखि 12 वर्षसम्म तोकियो भने सिकाइ क्षमताको दृष्टिकोणले 6 देखि 8 सम्मलाई तह 3 भनेर भनिसक्छ। अब माध्यमिक तह 9-10 लाई को लागि उमेर समूह 13 देखि 14 वर्ष तह 4, कक्षा 11-12 लाई 15 देखि 16 वर्षसम्म तह 5 भनेर छुट्याएको पाइन्छ। अर्थात् चाहिँ समग्र विद्यालय शिक्षालाई 5 तहमा बाँडिएको पाइन्छ भने 4 वर्षदेखि 16 वर्षसम्मको उमेर समूहलाई विद्यालय शिक्षाको उमेर समूह भनेर पनि तोकिएको पाइन्छ। अब कक्षा 1 देखि 8 सम्म 3वटा तहहरू, कक्षा 1 देखि 3 एक तह, कक्षा 4 देखि 5 2 तह, कक्षा 6 देखि 8 3 तह, कक्षा 9 देखि 10 4 तह, कक्षा 11 र 12 5 तह। 1 देखि 12 सम्मलाई सिकाइ क्षमता स्तरको आधारमा 5 तहमा बाँडिएको पाइन्छ भने विद्यालय शिक्षाको उमेर 4 वर्षदेखि 16 वर्षसम्म तोकिएको पाइन्छ। अब माध्यमिक शिक्षाको प्रकार, माध्यमिक शिक्षा त 3 प्रकारका छन्, तर फेरि शिक्षा ऐन र राष्ट्रिय पाठ्यक्रम प्रारूप दुईटैले आफ्नै तरिकाले वर्गीकरण गरेको पाइन्छ। शिक्षा ऐन 2028 ले साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक भनेर वर्गीकरण गरिदियो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक भनेर वर्गीकरण गरेको पाइन्छ। शिक्षाको तहगत संरचना अर्थात् सुरुदेखि अहिलेसम्म हामी इतिहासलाई केलाएर पछाडितिर फर्केर हेर्ने हो भने हाम्रो ऐतिहासिक पृष्ठभूमि के छन्?
हेर्ने हो भने चाहिँ शिक्षाको इश्तिहार 1996 मा प्रकाशन भएको थियो। उसले चाहिँ 3 4 3 अर्थात् 3 भनेको प्राथमिक तह, कक्षा 1 देखि 3 सम्म प्राथमिक तह, 4 देखि 7 सम्म निम्न माध्यमिक तह र 8 देखि 10 सम्म माध्यमिक तह भनेर छुट्याएको पाइन्छ। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्दा पहिले र नेपाल राष्ट्रिय शिक्षा योजना आयोग लागू हुनुभन्दा अगाडि नै 3 2 3 2 लागू भएको पाइन्छ। यो 3 2 3 2 लाई 5 3 2 भनेर पनि कतै कतै हेर्न सकिन्छ, 5 3 2 भनेर पनि कतै कतै लेखिएको पाइन्छ। यो 1 देखि 3 कक्षासम्म प्रारम्भिक पाठशाला भन्ने गरिन्थ्यो त्यो बेला। कक्षा 1 देखि कक्षा 3 सम्म प्रारम्भिक पाठशाला, कक्षा 4 देखि 5 सम्म प्राथमिक पाठशाला भनिन्थ्यो, कक्षा 6 देखि 8 सम्म माध्यमिक पाठशाला र कक्षा 9 देखि 10 सम्म विद्यालय भनेर त्यो बेला भनिन्थ्यो। अब नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 को सिफारिस अनुसार 5+5 5+5, 1 देखि 5 सम्म प्राथमिक र 6 देखि 10 सम्म माध्यमिक भनेर नेपाल राष्ट्रिय शिक्षा योजना आयोगले सिफारिस गर्यो। अब राष्ट्रिय सर्वाङ्गीण शिक्षा समितिको प्रतिवेदन 2018 अनुसार 5+6 को सिफारिस गर्यो। सर्वाङ्गीण शिक्षा समितिको प्रतिवेदन 2018 ले 5+6 भनेर सिफारिस गर्यो। सबभन्दा महत्त्वपूर्ण राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 हो। त्यो 28 लागू हुनुभन्दा अगाडि 5 3 2 लागू थियो। 1 देखि 5 प्राथमिक, 6 देखि 8 निम्न माध्यमिक र 9 10 माध्यमिक। तर राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू भएपछि उसले के सिफारिस गरिदियो? 3 4 3 प्राथमिक 1 देखि 3, 1 देखि 3 प्राथमिक, 4 देखि 7 निम्न माध्यमिक, 8 देखि 10 माध्यमिक। र यो कहिलेसम्म थियो भने 2037 सालसम्म। अब 37 पछि के भयो त? पाठ्यक्रम कार्यान्वयन योजना 2038 लागू भयो र पाठ्यक्रम कार्यान्वयन योजना 2038 लागू भएपछि उसले 5 2 3 को सिफारिस गर्यो। 1 देखि 5 सम्म प्राथमिक, 6 7 निम्न माध्यमिक र 8 देखि 10 सम्म माध्यमिक भनेर सिफारिस गर्यो र यो चाहिँ 2048 सालसम्म लागू भएको पाइन्छ। अब 2049 मा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन फेरि आयो अनि उसले फेरि के सिफारिस गर्यो? 5 3 2 2, 5 3 2 2, प्राथमिक 1 देखि 5, निम्न माध्यमिक 6 देखि 8, माध्यमिक 9 10 र उच्च माध्यमिक 11 12, 12 वर्षे शिक्षा राष्ट्रिय शिक्षा आयोग सिफारिस रहेको छ। अब त्यस्तै एसएसआरपी, एसएसडिपी हैन, त्यस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 यी सबैले 8+4 को चाहिँ अवधारणा चाहिँ अगाडि सारेका थिए। अब यो विद्यालय तहको संरचना, विद्यालय शिक्षाको संरचना र प्रकारमा खासै धेरै कुराहरू त्यति छैनन्, मोटामोटी यिनै कुराहरू छन्, मोटामोटी यति कुराहरू छन्, त्योभन्दा बढी कुरा चाहिँ छैनन्। अब यति कुराहरू सकेपछि हामीले थोरै यसबाट आउने प्रश्नहरूको अलिकति प्रकारलाई पनि हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय तहको संरचना कुन हो? विद्यालय तहको संरचना कुन हो? क 9 4, ख 1 8 4, ग 8 4, घ 5 3 2 2। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय तहको संरचना कुन हो? 1 8 4, अर्थात् एक वर्षको पूर्व प्राथमिक शिक्षा, 1 देखि 8 सम्म आधारभूत शिक्षा र 9 देखि 12 सम्म माध्यमिक शिक्षा। अब शिक्षा ऐन 2028 ले के भन्यो? 9 4 भनेको छ। शिक्षा ऐन 2028 ले 9 4 अर्थात् पूर्व प्राथमिकदेखि कक्षा 8 सम्मलाई आधारभूत मान्यो र 9 देखि 12 सम्म माध्यमिक शिक्षा मानेको छ। अब एसएसडिपी, एसएसआरपी, त्यस्तै एनसीएफ 2063 यी सबैले 8 4 को सिफारिस गरेका छन् भने 2049 राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदनले 2049 ले 5 3 2 2 को सिफारिस गरेको पाइन्छ। विद्यालय संरचनालाई 3 4 3 कायम गर्ने दस्तावेज कुन हो? विद्यालय संरचनालाई 3 4 3 अर्थात् 1 देखि 3 प्राथमिक, 4 देखि 7 निम्न माध्यमिक, 8 देखि 10 माध्यमिक कायम गर्ने दस्तावेज कुन हो? नेरासियो आयोग, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, पाठ्यक्रम कार्यान्वयन योजना 2038। 3 4 3 कसले सिफारिस गरेको थियो? राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले। नेरासियो 2011 ले 5+5 सिफारिस गरेको थियो। सर्वाङ्गीणले 5+6 सिफारिस गर्यो। पाठ्यक्रम कार्यान्वयनले 5 2 3 5 2 3 सिफारिस गरेको थियो। शिक्षाको प्रकारमा देहायमध्ये कुन पर्दैन? शिक्षाको प्रकारमा देहायमध्ये कुन पर्दैन? क साधारण शिक्षा, ख संस्कृत शिक्षा, ग प्राविधिक तथा व्यावसायिक शिक्षा, घ विशेष शिक्षा वा समावेशी शिक्षा। शिक्षाको प्रकारमा कुन पर्दैन? घ पर्दैन। शिक्षाको प्रकारमा साधारण, संस्कृत, वैकल्पिक तथा खुला, धार्मिक, परम्परागत यी सबै पर्छन्, तर विशेष वा समावेशी शिक्षा चाहिँ पर्दैन। माध्यमिक तहको कक्षा 9-10 मा प्राविधिक तथा व्यावसायिक शिक्षा दिने व्यवस्था कहिलेबाट भएको हो? अलिकति नौलो क्वेसन है यो शीर्षकबाट। माध्यमिक तहको कक्षा 9-10 मा प्राविधिक तथा व्यावसायिक शिक्षा दिने व्यवस्था कहिलेबाट भएको हो? विक्रमसम्म 2070, ख विक्रमसम्म 2071, ग विक्रमसम्म 2072, घ विक्रमसम्म 2073। कहिलेबाट भएको हो? ग विक्रमसम्म 2071बाट। एसएसआरपी को सिफारिस अनुसार 2070 मा 79 विद्यालयमा प्राविधिक धारको पठन पाठन सुरु भएको थियो। शिक्षा ऐन 2028 अनुसार माध्यमिक तहको प्रकारमा कुन पर्दछ? शिक्षा ऐन 2028 अनुसार माध्यमिक तहको प्रकारमा कुन पर्दछ? क साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक शिक्षा, ख साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक शिक्षा, ग साधारण शिक्षा, संस्कृत शिक्षा, वैकल्पिक तथा खुला शिक्षा, धार्मिक वा परम्परागत शिक्षा, घ साधारण, संस्कृत, धार्मिक, प्राविधिक तथा व्यावसायिक शिक्षा। 2028 ले कुनमा बाँडेको थियो? साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक शिक्षा। यो ख कसले बाँडेको हो? साधारण, परम्परागत, प्राविधिक तथा व्यावसायिक शिक्षा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले। अनि यो जुन गमा छ साधारण शिक्षा, संस्कृत शिक्षा, वैकल्पिक तथा खुला शिक्षा, धार्मिक वा परम्परागत शिक्षा, यी सबै के हुन् त? शिक्षाका प्रकारहरू हुन्। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार माध्यमिक शिक्षाको प्रकारमा कुन पर्दैन? माध्यमिक शिक्षाको प्रकारमा कुन पर्दैन? साधारण, संस्कृत, व्यावसायिक, प्राविधिक तथा व्यावसायिक। कुन पर्दैन? व्यावसायिक पर्दैन। आधारभूत कक्षा 1 देखि 5 सम्मको उमेर समूह कति हो? कक्षा 1 देखि 5 सम्म कति हो? क 4 देखि 9 वर्ष, ख 5 देखि 9 वर्ष, ग 4 देखि 12 वर्ष, घ 5 देखि 12 वर्ष। कति हो 1 देखि 5 सम्मको उमेर समूह? 5 वर्षदेखि 9 वर्षसम्म। 1 देखि 3 को कति हो? 5 वर्षदेखि 7 वर्षसम्म। कक्षा 1 देखि 8 सम्म 5 वर्षदेखि 12 वर्षसम्म। कक्षा 9 देखि 12 सम्म 13 वर्षदेखि 16 वर्षसम्म र कक्षा 1 देखि 12 सम्म 5 वर्षदेखि 16 वर्षसम्म। अब त्यस्तै पूर्व प्राथमिक शिक्षा वा ECD देखि कक्षा 12 सम्मको उमेर समूह कति हो त? 4 देखि 16 वर्ष, 4 देखि 16 वर्ष ECD सहित। शिक्षा ऐन अनुसार माध्यमिक शिक्षाको प्रकारमा कुन पर्दैन? माध्यमिक शिक्षाको प्रकारमा कुन पर्दैन? सायद यो अगाडि नै प्रश्न दोहोरिएको छ। र प्राविधिक शिक्षा साधारण पर्छ, संस्कृत पर्दछ, व्यावसायिक तथा प्राविधिक शिक्षा पर्दछ, तर मात्र प्राविधिक चाहिँ पर्दैन। शिक्षा ऐन 2028 अनुसार पूर्व प्राथमिक विद्यालय भन्नाले कस्तो विद्यालय सम्झनु पर्छ? पूर्व प्राथमिक विद्यालय भन्नाले कस्तो विद्यालय सम्झनु पर्छ? अब यसको सन्दर्भमा त पूर्व प्राथमिक शिक्षा भनेर पनि जान्नु पर्यो। पूर्व प्राथमिक शिक्षा भनेर पनि जान्नु पर्यो। 4 वर्ष पुरा गरेका बालबालिकालाई दिइने 1 वर्षको प्रारम्भिक शिक्षा नै के हो त? पूर्व प्राथमिक शिक्षा हो, हैन। अब पूर्व प्राथमिक विद्यालय भन्नाले के कस्तो विद्यालय सम्झिनुपर्छ? क 4 वर्ष पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा वा पूर्व प्राथमिक शिक्षा दिने विद्यालय। ख 3 देखि 4 वर्ष पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा वा पूर्व प्राथमिक शिक्षा दिने विद्यालय। ग 4 देखि 5 वर्ष पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा वा पूर्व प्राथमिक शिक्षा दिने विद्यालय। घ 6 वर्ष मुनिका बालबालिकालाई शिक्षा दिने विद्यालय। पूर्व प्राथमिक विद्यालय भन्नाले कस्तो विद्यालय सम्झिनुपर्छ? क 4 वर्ष पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा वा पूर्व प्राथमिक शिक्षा दिने विद्यालयलाई नै पूर्व प्राथमिक विद्यालय भनेर बुझ्नु पर्यो। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 को विद्यालय तहको सङ्गठन कस्तो थियो? त्यही कुराहरू आयो, अघि दोहोरिएकै कुराहरू आए। क 5 3 2, ख 5 2 3, ग 8 4, घ 3 4 3। 3 4 3। अब यो शिक्षाको इश्तिहारले पनि 3 4 3 नै बन्यो, राष्ट्रिय शिक्षा पद्धतिको योजनाले पनि 3 4 3 बन्यो, पाठ्यक्रम कार्यान्वयन योजनाले 5 2 3 बन्यो, राष्ट्रिय शिक्षा आयोगले 5 3 2 बन्यो, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले 2055ले 1 5 3 2 2, अर्थात् यो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले पूर्व प्राथमिकलाई पनि समेटेको पाइन्छ। योजनाबद्ध रूपमा नेपालमा विशेष शिक्षाको विकास र विस्तार कहिलेदेखि भएको हो? योजनाबद्ध रूपमा नेपालमा विशेष शिक्षाको विकास र विस्तार कहिलेदेखि भएको हो? क 2021 सालबाट, ख 2028 सालबाट, ग 2034 सालबाट, घ 2047 सालबाट, ख 2028 सालबाट। विशेष शिक्षाको विकास र विस्तार 2028 सालबाट भएको पाइन्छ भने सुरुवात कहिलेदेखि भएको हो? 2021 सालबाट। 2021 सालबाट सुरुवात भएको हो भने राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले अभियानको रूपमा सञ्चालन गर्नुपर्ने भनेर सिफारिस गरेको पाइन्छ। अभियानकै रूपमा सञ्चालन गर्नुपर्ने भनी सिफारिस गरेको 2049 ले हो। विशेष शिक्षाका लागि एकीकृत र विशेष विद्यालय सञ्चालनमा रहेका छन्। धन्यवाद।